सुन्नुहुँदैछ? मेरो दिनको सुरुवात यसरी हुन्छ। हाई एभ्रिबडी, गुड मर्निङ। मेरो पनि दिनको सुरुवात भइसकेको छ, तर मैले मुख धोएको छुइनँ अहिले। म उठेको थिएँ बिहान 5 बजी। उठाउने मान्छेले उठाएर उसलाई ब्रेस्ट फिड गराएर, बर्प गराएर अहिले सुताइराखेको छु। सो मेरो पनि दिनको सुरुवात हुन गइरहेको छ विथ सम ओभरनाइट सोक मेथी पानी। मेथी पानी खानु चाहिँ यति राम्रो रहेछ। म हुनु चाहिँ प्री प्रेग्नेन्सी पनि म यो खान्थेँ, होल प्रेग्नेन्सी पनि खाएँ र पोस्ट प्रेग्नेन्सी पनि म कन्टिन्यू गर्नेछु। यसले चाहिँ के हुन्छ भने गुड सोर्स अफ फाइबर रहेछ, कन्स्टिपेसन हुनु दिँदैन, जुन चाहिँ चाहिँ हामीलाई प्री प्रेग्नेन्सीमा जरुरी छ कि कन्स्टिपेसन हुनु हुँदैन, जुन चाहिँ चाहिँ हाम्रो स्टिचमा हार्म गर्नु सक्छ है। अनि के अरे, स्टुल एकदम सफ्ट हुनु जरुरी छ हामीलाई, because हाम्रो आफ्टर ओटी हामीले अब्जर्भेसन रुमबाट जब हामी वार्ड या रुममा सिफ्ट गर्दाखेरि, सिफ्ट गर्छ र डक्टर्सहरू जब फर्स्ट राउन्डमा आउँछ नि, उनीहरूको फर्स्ट क्वेसनै यही हुन्छ कि स्टुल पास भयो, युरिन पास भयो, नर्मल थियो स्टुल भनेर सोध्छ, किनभने कन्स्टिपेसनले अगेन हामीलाई प्रब्लम गर्नु सक्छ। सो अन्त के छ भने चाहिँ अहिले जो पनि हुनुहुन्छ, अहिले न्यू मम या प्रेग्नेन्ट वुमेन, उनीहरूले खानु सक्नुहुन्छ, एकदम सेफ पनि हो। अन्त न्यू ममको लागि त मिल्क फ्लो पनि राम्रो हुन्छ रहेछ मेथीले। अन्त यो मेथी जति हामी र खाँदाखेरि तितो हुन्छ नि, ओभरनाइट सोक गरेको छ भने च्यु गरेर खानुपर्ने हुन्छ। ओभरनाइट सोक गरेको छ भने यो तितो पनि हुँदैन, राम्रो पनि हुन्छ, बेसी पनि खानु परेन। 1 टेबल स्पुन आफूले सोक गऱ्यो अनि बिहान एम्टी स्टोमकमा खाँदा हुन्छ। सो स्किन राम्रो हुन्छ, नम्बर 1 त स्किन राम्रो हुन्छ, तपाईँको गट हेल्थ राम्रो हुन्छ, डाइजेसनमा हेल्प गर्छ, अनि हेयर राम्रो हुन्छ, हेयर क्वालिटी पनि राम्रो हुन्छ। मेथी पानी एभ्री डे आफ्नो डाइटमा इन्क्लुड गर्नुहोस्। ओके, अलिकति तितो हुन्छ, कम्ती खानुहोस्। पानी बिहान हुँदा के हुन्छ भनेदेखि तपाईँले ओभरनाइट सोक गरिराख्दा बिहानसम्म त पानी चिसो हुन्छ, त्यो खाली पेटमा खानु पर्दाखेरि कसैलाई चिसो पानीले ग्यास्ट्रिक हुनसक्छ। सो अलिकति अलिकति तातो पानी हालेर त्यसलाई मनतातो बनाएर खाँदा हुन्छ। मेरो लागि आइसकेको छ चम्पा एन्ड चाय। खासमा चाहिँ मेथी पानी खाएर मिनिमम 30 मिनट्सको ग्याप हुनुपर्छ तपाईँले केही पनि मिल लिनुभन्दा अगाडि या केही खानुभन्दा अगाडि। अरू बेला मेरो 30 मिनट्सको ग्याप हुन्छ, तर अहिले जस्ट 5 मिनट्स, 5-6 मिनट्स भयो होला। मिनवाइल मैले ब्रस गरेर पनि आएँ। अन्त चम्पा एन्ड चाय खान आँटेको। चम्पा चाय खाएको दिन चाहिँ नानी पनि खुसी हुन्छ, ऊ पनि मजाले फ्लो, चम्पाको फ्लो जान्छ होला कि भाया मिल्क। ऊ पनि मजाले सुत्छ, अघाउँछ होला नि। चाय चाहिँ विदाउट सुगर, खल्लो चाय। By the way, I also take this के अरे आमन्ड र वालनट चाहिँ ओभरनाइटै सोक गर्छु। तर यो चाहिँ मैले खासमा चाहिँ खानुपर्ने थियो अघि नै। मैले ओट्स खान्छु भनेर सोचेको थिएँ, ओट्समै हालेर खान्छु भनेर सोचेको थिएँ, तर फेरि मेरो मुड चेन्ज भएर म चम्पा खाँदैछु। सो यो म अहिले दिउँसो खान्छु। जेनेरेसन बिटा नानीहरू कति डिफ्रेन्ट हौ। प्लस पोइन्ट चाहिँ के छ भने नानी कम्ती रुन्छ रहेछ हो, नानी रुँदैन। अनि तर बर्प गराउनुको लागि it will take forever. खाएको छ, पेट भरि छ भने खेलिबस्छ, उस्तो साउन्ड आइबस्छ होल नाइट। निन्द्रामा छ भने पनि यस्तै कराइबस्छ। आफ्नो ल्यापमा ल्याऊ सुत्छ, बेडमा राख रुन्छ, फेरि ब्याक ल्यापमा ल्याऊ फेरि सुत्छ। मेरो मात्रै यस्तो कराइबस्छ, अघाइराखेको छ, खेलिबस्छ। दिदा, दिदा, तिम्रो आमा पो त म। यिनीहरूको चाहिँ फ्यान र लाइटसँग चाहिँ फर्स्ट लभ रहेछ। फ्यान लाइट हेर्नु अलिअलि देख्न थाल्यो भने उनीहरू फ्यान मात्रै हेर्छ हौ।
है। आमै, क्युटी पाई, क्युटी पाई, केसरिया तेरा इश्क है पिया, रंग जाऊं जो मैं हाथ लगाऊं, दिन बीते सारा तेरी फिक्र में, रह न जाऊं खैर मनाऊं। टाइम पास, टाइम पास, अहिले टाइम पास हो। 6 महिनासम्म त मेरो टाइम पास हो। त्यहाँदेखि चाहिँ अफिस जोइन गरेपछि चाहिँ कसरी म्यानेज गर्नु। Oh, my dear husband is back from gym. Gym rejoin गरिराखेको छ ड्रुगेलले।
जिम रिजाइन गर्यो?
रिजोइन हो, रिजोइन। जिम फिटनेसको त एप्स देखाइदिनु रुगेल प्लिज, एकखेप फ्लेक्स गर्दैन नि। त्यो त बडी बिल्डिङ बडी भयो त, कहाँ भयो अन्त त्यो त? छिटो न हौ।
हरे कुरा नगर्नु कि, म ढिलो भयो, अफिस जानुपर्छ। अफिस गएर।
ए, उयो हेर्नु नि, उयो हेर्नु नि। Old MacDonald had a farm, E-I-E-I-O. And a quack quack here and a quack quack there, here a quack, there a quack, everywhere quack quack. Old MacDonald had a farm, E-I-E-I-O. अब यस्तै राइम्सहरू सिक्दै गर्नुपर्छ, लुलाबाईहरू। पहिला गाएको, अब फेरि गाउनु पर्दैछ। अहिले बेसी फोनमा भन्दा राइम्स गीत भन्दाखेरि युट्युब म्युजिकमा राइम्स आउँछ कोकोमेलनको। बाई रिदाको पापा, we will miss you. के भन्नु छैन छ उसलाई।
मेरो चेली, अहिले बेलुका आउँछु ल। बेलुका घुमाउनु लान्छु ल।
सुनेको चाहिँ किन नि। भयो, अब जानु नि।
के हो?
रिदाको मम्मीलाई पनि, रिदाको मम्मीलाई पनि छिटो न।
खेदाको होइन, म रिदाको मम्मीले नो पब्लिक सबै। कस्तो खेदाको है?
छिटो न हो।
मैले
त्यसरी माग्नुपर्छ हो।
अझै।
By by, by by. मेरो हो त्यो। सुत्दैछ। ए, ल म खाइहाल्छु ल खाना। आज आमा र म मात्रै घरमा, सबैजना आफ्नो आफ्नो काममा लाग्यो। रिदाले आफ्नो आनाको लुलाबाई सुन्दै पहाडहरू हेरिराखेको छ। म खाना खाइहाल्छु, त्यहाँदेखि आमाले खानुहुन्छ। लु अब खाना खाउँ। अफकोर्स चिकन सुप, यो के को साग हो ला, सोँपको साग फेभरेट मेरो, अनि आलु एन्ड बैगुन। सुप खाउँ, प्लेन सुप छ। जति प्लेन सुप त्यति नै मिठो सुप। नाइस। ऊ चिकन खानु मात्रै स्टार्ट गर्नु, हेर्नुहोस् ल को आउँदैछ। हो, मैले चिकन सुप तताएँ नि त, उसको लागि गन्ध गइहाल्यो, आयो। ऊ रेग्नर, रेग्नर, ओइ यहाँ बस, छेउमा बस। हड्डीको इन्तजार गर्छ, हड्डीको इन्तजार। माग्नु चाहिँ उसले माग्दैन है कहिले पनि, तर उसलाई चिकन मनपर्छ।
सौँफको साग चाहिँ साँच्चै नै मिठो, त्यसको अरोमै मिठो। खानामा म सबै कुरा खाँदैछु, सागहरू पनि खाँदैछु। डक्टरले केही पनि अभोइड गर्नु भनेको छैन। मैले खालि पिरो र अमिलो चाहिँ खाएको छुइनँ, बाँकी सबै सागहरू पनि खाँदैछु मोडरेटमा, बेसी बेसी पनि खाएको थिएन। के पनि त्यो एउटा सागहरू खायो भने नानीलाई कोलिक पेन हुन्छ, भुँडी दुख्छ भन्ने चाहिँ एउटा मिथ मात्रै अरे। जुन चाहिँ हामी साग खाँदाखेरि ग्रिन पट्टी आउँछ नि उनीहरूको, त्यो कलर मात्रै अरे, केही पनि उनीहरूलाई अफेक्ट गर्दैन त्यो सागले, खाँदा हुन्छ। किनभने हामीले खाएन उनीहरूलाई आयरन, क्याल्सियम, पोटासियम, म्याग्नेसियम कहाँबाट पाउने है? खालि मासुको सुपबाट मात्रै त पाउँदैन। अनि पालकहरू खाऊ, यो के अरे यो मेथीको, तोरीको सबै साग खाँदा हुन्छ भनेको छ डक्टरले। अनि म पनि अभोइड गर्दै थिएँ फर्स्ट फर्स्टमा, जब मैले पिडियाट्रिसियन भेटेर मैले यो कन्सल्ट गरेँ, अनि केही प्रब्लम छैन, it everything भनेको छ। सो सबै खाँदै पनि छु अहिले। चिकन सुपमा पनि यहाँनिर सोँठको साग चाहिँ माथिबाट स्प्रिङ्कल गरिदिनु भएको छ कि यति डरलाग्दो टेस्ट मिठो भइराखेको छ। नाइस, टु गुड, मजा आयो खानु। वान मोर मिथ अब प्रेग्नेन्सी के हो भन्दाखेरि, every pregnancy journey is different, every body is different. So जब हामी प्रेग्नेन्ट हुँदाखेरि हामीलाई एसिड रिफ्लक्स हुन्छ, चेस्ट बर्न हुन्छ, घाँटी खसखसाउँछ, यो सबै सिम्टम्स हो भन्छ नानीको हेयर ग्रोथको, नानीको केस पलाउँदै होला, त्यसकारण यो सबै कुराहरू हुँदैछ आमालाई भन्छ। वेयर एज मेरो केसमा मलाई यस्तो केही पनि भएन। मेरो day 1 of pregnancy till OT मेरो प्रेग्नेन्सी जर्नी एकदम स्मुथ थियो। मलाई कहिले पनि एसिड रिफ्लक्स भएन, मलाई हार्ट बर्न, चेस्ट बर्न, घाँटी खस केही पनि भएन। जब चाहिँ यहाँ हेर्नुहोस्, जब चाहिँ रिदाको टाउकैभरि केस छ, यसले गर्दा त मलाई त every single day heart burn हुनुपर्ने, घाँटी खसखसाउनु पर्ने, नो भएन। सो अन्टिल एन्ड अनलेस आफूले एक्सपिरियन्स गर्दैन, अरूको कुरा चाहिँ अलिक कम्ती नै बिलिभ गरेको मलाई बेटर लाग्यो। So that's another myth of pregnancy. Vitamin D चाहिँ उनीहरूलाई 1 इयरसम्म दिनुपर्ने रहेछ, 1 ml। मिठो मान्दै खान्छ, गुलियो हुन्छ कि। मलाई चाहिँ ओट्स खानु मन परेर चाहिँ मैले ओट्स बनाइदिनु भनेको थिएँ। ओट्स बन्यो पनि, खायो पनि, तर अगाएन। अन्त फेरि मैले यहाँ भात भुट्नु लाएर भुटेको भात र चिया खाँदैछु। फेरि पेट खालि भातले मात्रै भरिन्छ, अरू म फाल्टु कुराहरू खान्छु नि मेरो पेटै भरिँदैन हौ। मलाई मात्रै हो कि यसो हुन्छ सबैलाई?
हेरिहाल्नु अलिकति। तिमीलाई जाडो लागेको छैन? रिदा नसुत्ने?
ए पापाको डे सिफ्ट सकेर नाइट सिफ्टको लागि आउनु भएको छ। Rugel is back from duty office. अब I can take some rest. अब उसले ह्यान्डल गर्छ नि नानीलाई, सुताउँदैछ अहिले। अब म पनि सुत्छु। बिहान 5 बजीदेखि उठेर 6 बज्न आँट्यो, सुत्नु पनि पाएको छैन आज त, रेस्ट पनि भएको छैन। 12, 13 आवर्स भइसक्यो म यतिकै बसेको। Okay, take some rest now.
A few hours later.
ल लगाइदिनु, तातो हुन्छ मुनिबाट, त्यो कडा हुँदैन।
यो पनि यो पनि। त्यत्रो यो लगाएर पनि अन्त के फाइदा?
सेक्ने टाइम नानीको। ए हाम्रो रिदाको आपाको बेड लागिसकेको छ यहाँनिर। बिचरा हो, कति वर्षसम्म हो भुइँमा।
त्यही।
सुन्दैछ? के भने मैले?
अलिक वर्षसम्म हो।
ओके एभ्रिबडी, सो हामी पनि सुत्छ अब। स्लिप when baby sleeps अरे कि। अब म मेरो पनि सुत्ने टाइम भयो। ए, सबै मेरो गेटअपहरू हेरिरहेको छ मलाई। मेरो गेटअपहरू चेन्ज भइसकेको छ। यसरी केस बाटेर सुत्यो भने चाहिँ केस मेस हुँदैन बिहान उठ्दाखेरि। So bye everybody, good night, see you all in next vlog.